नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीले नेपालको इतिहासबाट विगतमा सोधिएका र फेरि पनि सोध्न सक्ने केही महत्त्वपूर्ण जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ हाम्रा पहिलाका भिडियोहरूलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। पहिलो प्रश्न रहेको छ, काठमाडौँ उपत्यकाको पानी आउने निकासका लागि चोबारको गल्छी कसले काटेका हुन् भन्ने गरिन्छ? अप्सनहरू रहेका छन् भुवन सिंहले, जिते दास्तीले, सुपुष्प देवले र मञ्जुश्रीले। यसको सही जवाफ रहेको छ मञ्जुश्रीले चोबारको गल्छी काटेका हुन् भन्ने गरिन्छ। दोस्रो प्रश्न छ, ललितपुरको पाटन सहरको पुरानो नाम एल कुन किराँती राजाको नामबाट रहन गएको हो? अप्सनहरू रहेका छन् एलम्बर, एलमाया, हुमती र कुनै पनि होइन। यसको सही जवाफ रहेको छ एलम्बरको नामबाट ललितपुरको पाटनको सहरको नाम एल रहन गएको थियो। तेस्रो प्रश्न रहेको छ, पशुपतिनाथमा महास्नान गराउने चलन कसले चलाएका हुन्? अप्सनहरू रहेका छन् भास्कर वर्माले, अंशु वर्माले, अभय मल्लले र सुपुष्पले। यसको सही जवाफ रहेको छ अभय मल्लले पशुपतिमा महास्नान गराउने चलन चलाएका थिए। अर्को प्रश्न छ, नेपालको इतिहास अनुसार देहाय मध्ये कुन समुदायका मानिसलाई गोपालवंशी भन्ने प्रचलन रहेको छ? अप्सनहरू रहेका छन् खेती किसान गर्ने समुदाय, गाई पालक समुदाय, माछा मार्ने समुदाय र घुम्ने समुदाय। यसको सही जवाफ रहेको छ गाई पालक समुदायलाई गोपालवंशी भन्ने प्रचलन रहेको छ। पाँचौं प्रश्न छ, गोपाल वंशको राजधानी कहाँ रहेको थियो? अप्सनहरू रहेका छन् कास्टेको साँगुमा, कास्टेको पनौतीमा, काठमाडौँको मातातीर्थमा र ललितपुरको कुपण्डोलमा। यसको सही जवाफ रहेको छ काठमाडौँको मातातीर्थमा गोपाल वंशको राजधानी रहेको थियो। त्यस्तै गरी आजको हाम्रो छैटौं प्रश्न छ, गोपाल वंशका पहिला राजा को थिए? अप्सनहरू रहेका छन् आहिर, गणदेव, भुक्तमान र भुवन सिंह। यसको सही जवाफ रहेको छ भुक्तमान गोपाल वंशका पहिला राजा थिए। सातौं प्रश्न छ, नेपालको इतिहासमा प्रमाणिक इतिहास कुन कालदेखि लागू भएको देखिन्छ? अप्सनहरू रहेका छन् किराँत कालदेखि, लिच्छवी कालदेखि, मल्लकालदेखि र सोमवंशकालदेखि। यसको सही जवाफ रहेको छ लिच्छवी कालदेखि। आठौं प्रश्न छ, भद्रदिवासको निर्माण कसले गरेका थिए? अप्सनहरू रहेका छन् राजा नरेन्द्र देवले, राजा यक्ष मल्लले, राजा मानदेवले र राजा एलम्बरले। यसको सही जवाफ रहेको छ राजा नरेन्द्र देवले। अर्को प्रश्न छ, भक्तपुरको अन्तिम राजा को हुन्? अप्सनहरू रहेका छन् तेज नरसिंह मल्ल, रणजित मल्ल, जयप्रकाश मल्ल र रत्न मल्ल। यसको सही जवाफ रहेको छ रणजित मल्ल भक्तपुरको अन्तिम राजा थिए। दशौं प्रश्न छ, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका थिए? अप्सनहरू रहेका छन् रत्न मल्लले, मानदेवले, महेन्द्र मल्लले र प्रताप मल्लले। यसको सही जवाफ रहेको छ महेन्द्र मल्लले नेपालमा सर्वप्रथम चाँदीको मुद्रा चलाएका थिए। त्यस्तै गरी आजको हाम्रो 11औं प्रश्न रहेको छ, पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 1775 पुस 27 गते, विक्रम सम्वत 1779 पुस 27 गते, विक्रम सम्वत 1780 माघ 1 गते र विक्रम सम्वत 1779 माघ 2 गते। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 1779 पुस 27 गते पृथ्वीनारायण शाहको जन्म भएको थियो। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, पृथ्वीनारायण शाहले कति वर्ष शासन गरे? अप्सनहरू रहेको छ 30 वर्ष, 31 वर्ष, 32 वर्ष र 35 वर्ष। यसको सही जवाफ रहेको छ 32 वर्ष पृथ्वीनारायण शाहले शासन गरेका थिए। अर्को प्रश्न छ, पृथ्वीनारायण शाहको शासनकाल कुन वर्षदेखि कुन वर्ष रह्यो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 1795 देखि 1827, विक्रम सम्वत 1799 देखि 1831, विक्रम सम्वत 1800 देखि 1832, विक्रम सम्वत 1798 देखि 1830। यसको सही जवाब रहेको छ विक्रम सम्वत 1799 देखि 1831 सम्मको शासन वर्ष रहेको थियो पृथ्वीनारायण शाहको। अर्को प्रश्न छ, बालाजुको 22औं धारा कसले बनाएका हुन्? अप्सनहरू रहेका छन् पृथ्वीनारायण शाहले, प्रताप सिंह शाहले, रणबहादुर शाहले र गिरयुद्ध विक्रम शाहले। यसको सही जवाफ रहेको छ रणबहादुर शाहले बालाजुको 22औं धाराको निर्माण गरेका थिए। अर्को प्रश्न रहेको छ, बालाजुको 22 धारालाई अन्य के नामले चिनिन्छ? अप्सनहरू रहेका छन् रानी पोखरी, 22 धारा, धरहरा र हिटी। यसको सही जवाफ रहेको छ 22 धारा भनेर पनि चिनिने गर्दछ बालाजुको 22 धारालाई। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको कुन पर्वलाई राजाले घटाएको पर्व भनिन्छ? अप्सनहरू रहेका छन् कोत पर्वलाई, छठ पर्वलाई, औलो पर्वलाई र कुनै पनि होइन। यसको सही जवाफ रहेको छ औलो पर्वलाई राजाले घटाएको पर्व भन्ने गरिन्छ। अर्को प्रश्न छ, युरोप भ्रमण गर्ने पहिलो शाहवंशीय राजा को हुन्? अप्सनहरू रहेका छन् पृथ्वीनारायण शाह, त्रिभुवन, महेन्द्र र वीरेन्द्र। यसको सही जवाफ रहेको छ त्रिभुवन युरोप भ्रमण गर्ने पहिलो शाहवंशीय राजा थिए। अर्को प्रश्न छ, ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन कसको भनाइ हो? अप्सनहरू रहेका छन् पृथ्वीनारायण शाहको, त्रिभुवनको, महेन्द्रको र वीरेन्द्रको। यसको सही जवाफ रहेको छ महेन्द्रको भनाइ रहेको छ। अर्को प्रश्न छ, राणाहरूमा नाति जर्नेल भनेर कसलाई चिनिन्छ? अप्सनहरू रहेका छन् जुद्ध शमशेरलाई, मोहन शमशेरलाई, पशुपति शमशेर राणालाई र चन्द्र शमशेरलाई। यसको सही जवाफ रहेको छ पशुपति शमशेर राणालाई राणाहरूमा नाति जर्नेल भनेर चिनिने गर्दछ। त्यस्तै गरी आजको हाम्रो 20औं प्रश्न रहेको छ, देव शमशेरले कार्यालय समय कति बनाएका थिए? अप्सनहरू रहेका छन् बिहान 9 बजेदेखि 4 बजेसम्म, बिहान 10 बजेदेखि 5 बजेसम्म, बिहान 8 बजेदेखि 3 बजेसम्म र बिहान 11 बजेदेखि 6 बजेसम्म। यसको सही जवाफ रहेको छ बिहान 10 बजेदेखि 5 बजेसम्म कार्यालय समय बनाएका थिए देव शमशेरले। अर्को प्रश्न छ, फिस्टे महाराजा कसको उपनाम हो? अप्सनहरू रहेका छन् जुद्ध शमशेरको, भीम शमशेरको, चन्द्र शमशेरको र देव शमशेरको। यसको सही जवाफ रहेको छ चन्द्र शमशेरको उपनाम हो फिस्टे महाराजा। अर्को प्रश्न छ, सिंहदरबार कसको पालामा निर्माण भएको थियो? अप्सनहरू रहेका छन् जङ्गबहादुर राणाको पालामा, भीम शमशेरको पालामा, चन्द्र शमशेरको पालामा र देव शमशेरको पालामा। यसको सही जवाफ रहेको छ चन्द्र शमशेरको पालामा सिंहदरबार निर्माण भएको थियो। अर्को प्रश्न छ, शनिबार बिदा दिने प्रचलन कसले सुरु गरेका थिए? अप्सनहरू रहेको छ देव शमशेरले, चन्द्र शमशेरले, भीम शमशेरले र जुद्ध शमशेरले। यसको सही जवाफ रहेको छ भीम शमशेरले शनिबार बिदा दिने प्रचलन चलाएका थिए। अर्को प्रश्न रहेको छ, सदर चिडियाखानाको स्थापना कसले गरेका हुन्? अप्सनहरू रहेका छन् चन्द्र शमशेरले, देव शमशेरले, जुद्ध शमशेरले र भीम शमशेरले। यसको सही जवाफ रहेको छ जुद्ध शमशेरले सदर चिडियाखानाको स्थापना गरेका थिए। त्यस्तै गरी आजको हाम्रो 25औं प्रश्न रहेको छ, प्रताप सिंह शाहको मृत्यु हुँदा कतिजना रानीहरू सती गएका थिए? अप्सनहरू रहेका छन् 7 जना रानी, 8 जना रानी, 9 जना रानी र 10 जना रानी। यसको सही जवाफ रहेको छ 9 जना रानीहरू प्रताप सिंह शाहको मृत्यु हुँदाखेरि सती गएका थिए। अर्को प्रश्न रहेको छ, गोरखा दक्षिण बाहुको स्थापना गर्ने राजा को हुन्? अप्सनहरू रहेका छन् पृथ्वीनारायण शाह, पृथ्वी वीर विक्रम शाह, प्रताप सिंह शाह र त्रिभुवन। यसको सही जवाफ रहेको छ पृथ्वी वीर विक्रम शाहले गोरखा दक्षिण बाहुको स्थापना गरेका थिए।
अर्को प्रश्न रहेको छ, नेपालको योजनाबद्ध विकासको थालनी कुन राजाको पालामा भएको थियो? अप्सनहरू रहेका छन् त्रिभुवनको पालामा, महेन्द्रको पालामा, वीरेन्द्रको पालामा र ज्ञानेन्द्रको पालामा। यसको सही जवाफ रहेको छ महेन्द्रको पालामा नेपालको योजनाबद्ध विकासको थालनी भएको थियो। अर्को प्रश्न छ, महेन्द्रले नेपालको विकासका लागि के सुरु गरेका थिए? अप्सनहरू रहेका छन् प्रजातन्त्रको स्थापना, योजनाबद्ध विकास र पञ्चवर्षीय योजना, शिक्षा प्रणाली बन्द र सेना विस्तार। यसको सही जवाफ रहेको छ योजनाबद्ध विकास र 5 वर्षीय योजना राजा महेन्द्रले नेपालको विकासका लागि सुरु गरेका थिए। अर्को प्रश्न छ, गोपाल वंशका प्रथम राजा को थिए? अप्सनहरू रहेका छन् एलम्बर, भुक्तमान, यक्षगुप्त र अरिमल्ल। यसको सही जवाफ रहेको छ भुक्तमान। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, गोपाल वंशका अन्तिम राजा को थिए? अप्सनहरू रहेका छन् यक्षगुप्त, भुक्तमान, भुवन सिंह र एलम्बर। यसको सही जवाफ रहेको छ यक्षगुप्त गोपाल वंशका अन्तिम राजा थिए। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै अझैसम्म पनि हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भने एकपटक लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। धन्यवाद।